साथीहरू नमस्कार, म पुनः गोरखापत्रको श्रृङ्खलामा उपस्थित भएको छु। क्वेसन नम्बर 1 बाट सुरुवात गर्दैछु। Question number 1, global peace index 2025 अनुसार नेपाल कतिौँ स्थानमा परेको छ भन्दा 76औँ स्थानमा। प्रतिवेदनमा सार्क राष्ट्रमा भुटान 21औँ स्थानमा छ। अनि पहिलो चाहिँ को रहेको छ भन्दा आइसल्यान्ड लिएको छ, जसको स्कोर 1.095 छ। यो ख्याल गरौँ साथीहरू, एक्जाममा इम्पोर्टेन्ट हुनसक्छ। अनि नेपाल सहित सार्क राष्ट्रहरूमा सबभन्दा माथिल्लोमा भुटान छ 21औँ स्थानमा र नेपाल कतिौँ स्थानमा छ? 76औँ स्थानमा छ। विश्वको सबभन्दा ठुलो लामखुट्टे कारखाना कहाँ खुलेको छ भनेको छ ब्राजिलमा, हैन। यो ख्याल गरौँ, अरू कुराहरू यहीँबाट उ गरौँ। यसको काम चाहिँ के हो भन्दा डेङ्गु भाइरसको विकास रोक्नको लागि चाहिँ यसको कारखानाको स्थापना गरिएको हो भनेर दिएको छ। क्वेसन नम्बर 3 मा हेरौँ त, एसियाको सबैभन्दा कान्छो राष्ट्र पूर्वी टिमोर आसियानको 11औँ सदस्य राष्ट्र कहिले बनेको हो भनेको छ सन् 2025 अक्टोबर 26 मा। यो असाध्यै इम्पोर्टेन्ट क्वेसन हो अनि चर्चामा आउँदैमा क्वेसन सोधेको थियो पहिला नै एकचोटि, अहिले चाहिँ अब आधिकारिक भइसकेको छ। सन् 2025 अक्टोबर 26 मा चाहिँ टिमोर लिस्टे पनि भनिने पूर्वी टिमोर आसियानको 47औँ शिखर सम्मेलनबाट 11औँ सदस्य बनेको हो, होइन। यसमा अर्को कुराहरू यहीँ हेरौँ। अनि सम्मेलनको नारा के थियो भन्दा यो चाहिँ सोध्न सक्छ, समावेशिता र दिगोपन। आसियानको 10औँ सदस्य राष्ट्र कुन हो भन्दै भने कम्बोडिया, यो चाहिँ ख्याल गरौँ, 10औँ कम्बोडिया, 11औँ अनि टिमोर लिस्टे भनेर सम्झ्यौँ है त। अनि क्वेसन नम्बर 4, सरकारद्वारा किर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको गुरु योजना कहिले स्वीकृत गरेको थियो भन्दा विक्रम सम्वत 2082 असोज 30 गते। कति लागत अनुमान गरेको छ भन्दा रु 10 अर्ब, हैन। क्वेसन नम्बर 5, अमेरिकी स्टक एक्सचेन्ज सूचीकृत हुन सफल नेपाली मूलका उद्यमीद्वारा स्थापित प्रविधि कम्पनी कुन हो भनेको छ फ्युज मेसिन्स इन्क, सन् 2025 अक्टोबरमा को लागि। अब यो एआई क्षेत्रमा काम गर्ने भनेको छ। अरू कुराहरू हेरौँ साथीहरू, यहाँ मैले यसलाई नै हेरिदिएको छु। क्वेसन नम्बर 6 मा के छ, सम्पत्ति शुद्धिकरण मामिलाको निगरानी गर्ने अन्तर्राष्ट्रिय निकाय वित्तीय कारवाही कार्यदल भनेको यो FATF हुन्छ नि, हो यसको सम्बन्धी छ। को मूल्याङ्कन 2025 अक्टोबर अनुसार नेपालको अवस्था के रहेको छ भनेको छ। नेपाल अहिले कुन लिस्टमा छ? ग्रे लिस्टमा रहेको छ। अनि यो कहिले भएको थियो भन्दा सन् 2025 अक्टोबर 24 मा सम्पन्न FATF को चाहिँ चौथो पूर्ण बैठकबाट जारी वक्तव्य अनुसार नेपाल निगरानी सूची अर्थात् ग्रे लिस्टमा नै रहेको जनाइएको छ। ख्याल गरौँ, यो 2025 अक्टोबर 24 अनुसार पनि नेपाल केमै छ? ग्रे लिस्टमै रहेको छ। क्वेसन नम्बर 7 हेरौँ, पर्यटनको आकर्षक गन्तव्य ब्रह्मस्थान कहाँ रहेको छ भन्दा नवलपरासी बर्दाघाट सुस्त पूर्वमा रहेको छ। नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गएको मध्यबिन्दु नगरपालिका 3 स्थित ब्रह्मस्थानबाट सुन्दर नारायणी नदी, चितवन राष्ट्रिय निकुञ्ज र तथा सूर्यास्तको मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ भनेर यो क्वेसन असाध्यै इम्पोर्टेन्ट हुनसक्छ। पर्यटकीय आकर्षक गन्तव्य ब्रह्मस्थान कहाँ भनेको छ? नवलपरासीमा। क्वेसन नम्बर 8 मा हेरौँ त, best casino in South Asia 2025 award पाउन अवार्डबाट सम्मानित नेपालको क्यासिनो कुन हो? क्यासिनो माजोङ। याद गरौँ साथीहरू, सोल्टी होटल परिसरमा रहेको क्यासिनो माजोङ पाँचौँ पटक यो अवार्ड जित्न सफल भएको हो। विक्रम सम्वत 2082 को ग्वाङ सिरपाङ हैन सम्मान कसलाई चाहिँ प्रदान गरेको छ भन्दा साहित्यकार द्वय ध्रुव मगीकर्मी र लक्ष्मी प्रसाद गौतमलाई। पुरस्कार राशि जनै 50,000 रुपियाँ भनेको छ, 50,005 रुपियाँ है, 50,005 रुपियाँ याद गरौँ। क्वेसन नम्बर 10 हेरौँ, global finance magazine best bank award 2025बाट सम्मानित हुन सफल ब्याङ्क कुन हो त भनेको छ ग्लोबल आर्मी ब्याङ्क। यो अवार्डसँगै ग्लोबल आर्मी ब्याङ्कले चाहिँ लगातार 2 वर्ष ग्लोबल फाइनेन्स म्यागाजिनको बेस्ट ब्याङ्क अवार्ड प्राप्त गर्न सफल भएको छ। क्वेसन नम्बर 11 हेरौँ साथीहरू, हाल संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा सबैभन्दा बढी शान्ति सैनिक पठाउने देश कुन हो भनेको छ नेपाल। 2025 को रिपोर्ट अनुसार सन् 2025 अक्टोबरसम्म विभिन्न शान्ति मिसनमा 538 महिला सुरक्षाकर्मी र 5819, सम्झ्यौँ है साथीहरू, 5819, यो त रिटर्नमा नि काम लाग्छ। 538 महिला सुरक्षाकर्मी 5819, सम्झ्यौँ है, 5819, यो दुइटै जोड्यो भने टोटल नेपाली हुन्छ है। टोटल चाहिँ सङ्घ हाम्रो नेपालको सङ्गठित फौजहरू चाहिँ जुन चाहिँ शान्ति सेनामा जाने यो दुईटा जोड्यो भने हुन्छ है त। क्वेसन नम्बर 12, जेनजी आन्दोलनको परिणामस्वरूप हालै सत्ता परिवर्तन हुन सफल अफ्रिकी मुलुक कुन हो भन्दा त माडागास्कर। अब नेपालमा जस्तै अर्को नयाँ भर्खरै भएको कहाँ भन्दाखेरि माडागास्कर सम्झिराखौँ है। माडागास्करमा सन् 2025 सेप्टेम्बर 25 देखि जेनजी आन्दोलन सुरु भएको थियो र जेनजी आन्दोलनपछि त्यहाँको एलिट युनिटले चाहिँ के त क्याप्साटलले राष्ट्रपति एन्ड्री रजोएलिनालाई पदच्युत गर्दै सत्ता कब्जा गरेको थियो। यो ख्याल गरौँ। क्वेसन नम्बर 13, नेपालको राष्ट्रिय क्रिकेट टोली तेस्रो पटक T20 विश्वकपका लागि कहिले छनौट भएको थियो? अक्टोबर 15 भनेको सन् 2025 अक्टोबर 15मा। कहाँ यो चाहिँ के हुँदैछ भन्दा सन् 2026मा छिमेकी राष्ट्र भारत र श्रीलङ्कामा आयोजना हुने ICC T20 men's विश्वकपका लागि नेपाल छनौट हुन सफल भएको छ। नेपालले ओमनमा भएको छनौट खेलमा यो सफलता हात पारेको हो भनेको छ। नेपाल कहिले कहिले विश्वकपमा सहभागी गरेको छ भनेर चाहिँ यो जोडा मिलाउन सोध्न सक्छ। 14, 24, 25 ख्याल गरौँ है साथीहरू। 14मा 10 24 भयो, 24मा 1 जोड्नुहोस् 25, यो ख्याल गरौँ है, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। 14, अर्थ मन्त्रालयद्वारा प्रकाशित प्रतिवेदन अनुसार हाल मुलुकको अर्थतन्त्रको आकार कति छ? 61 खर्ब 7 अर्ब 22 करोड। यो रिटर्नमा पनि काम लाग्छ साथीहरू। आर्थिक वृद्धि दर 4.61%ले आर्थिक वृद्धि दर हुँदा अर्थतन्त्रको आकार रु 61 खर्ब 7 अर्ब 22 करोड पुगेको मन्त्रालयले जनाएको छ। 15औँ, जेनजी आन्दोलन पश्चात पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकारको गठन कहिले भएको थियो? विक्रम सम्वत 2082 भदौ 27 गते। अनि प्रधानमन्त्री नियुक्त विक्रम सम्वत 2082 भदौ 27 गते हो। मन्त्री परिषद विस्तार भनेर लेखेको छ। अब अहिले चाहिँ अब यो पछि पनि चेन्ज होला साथीहरू। अहिले चाहिँ 10 जना मन्त्री परिषद रहेको छ। अब यो ख्याल गर्नु होला। क्वेसन नम्बर 16, दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने ग्यास रहेको रिपोर्ट आएको छ भन्दा 50 वर्षको लागि। विक्रम सम्वत 2080 वैशाखबाट सुरु भएको अनुसन्धानको प्रारम्भिक नतिजा विक्रम सम्वत 2082 असारमा आएको हो। भनेपछि कति वर्षलाई पुग्नेछ दैलेखमा भएको? 50 वर्षलाई। क्वेसन नम्बर 17, नेपालमा सबैभन्दा अग्लो हाइलाइनको अभ्यास कहाँ गरेको छ? पर्वतको कुस्मा र बागलुङको बलेवा बिचमा रहेको कालीगण्डकी खोजमा। यो चाहिँ सबभन्दा अग्लो हाइलाइनको अभ्यास कहाँ गरेको छ भन्दा कुस्मा र बागलुङलाई जोड्ने चाहिँ बलेवा को बलेवामा है, त्यो बिचमा भएकोलाई कालीगण्डकी खोजमा। बन्जी लगायत एडभेन्चर हबका रूपमा परिचित दी क्लिफमा पहिलो पटक हाइलाइन अभ्यास गरेको थियो। हेरौँ है, यो ख्याल गरौँ, अरू कुराहरू यहाँबाट सर हेर्न सकिन्छ साथीहरू। 18, आइसिसी पुरुष T20 विश्वकप अन्तर्गत एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको उपाधि कसले जितेको थियो? नेपाल। यो त करिब करिब अब सबैलाई थाहा होला यसमा त हैन। क्वेसन नम्बर 19, हुम्ला जिल्लामा निर्माण गर्न थालिएको हुम्ला कर्णाली दोस्रो जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भन्दा 335। यो असाध्यै इम्पोर्टेन्ट हुनसक्छ साथीहरू। हुम्ला जिल्लामा निर्माण गर्न थालिएको हुम्ला कर्णाली दोस्रो जलविद्युत आयोजनाको विद्युत क्षमता हेरौँ है 335, याद गरौँ है, हुम्ला कर्णालीको 335 है। हुम्लाको खार्पुनाथ गाउँपालिका र सर्केगाड गाउँपालिकामा अवस्थित आयोजनाको प्रति मेगावाट अनुमानित लागत रु 21 करोड 76 लाख रहेको छ भनेको छ। अब यति नै छ आजको गोरखापत्रको चाहिँ। अब अरू पनि।